हाम्रो सत्य नेता बेतकटको मेयर हिजो अस्ति शैलीहरू हिजो अस्ति आज गयो कि कहाँ गयो हाम्रो आदरणीय दाइ अशोक प्रधान त्यत्रो मेयर उहाँ आफ्नो
जनताको बलिदानबाट बनेको संविधान र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निमित्त आज लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएका छौँ र आज लोकतान्त्रिक शक्तिहरूको विजय भएको छ। यो कार्यक्रममा उपस्थित सम्पूर्ण नेता साथीहरू, सम्पूर्ण महानुभावहरूमा म यो लोकतान्त्रिक शक्तिको आज विजय भएको यो दिनको एउटा हर्षोल्लासका साथ आज हामीले दीप प्रज्वलन गरेर यो कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई क्रान्तिकारी हार्दिक अभिवादन। खोजिरहेका थिए देशको संविधानको यो साथ र सहयोगका लागि पनि जनताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रजातान्त्रिक शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएर जसरी गणतन्त्रको रक्षाका निमित्त, संविधान सभा संविधानको रक्षाका निमित्त जसरी हामी एक ठाउँमा उभिएका छौँ, आज संविधान सम्मान भङ्गले संविधानको भित्रै रहेर आज मुलुकमा जुन किसिमको एउटा आज दुर्घटनामा जानेबाट रोकेको छ, त्यसका निमित्त सर्वोच्च अदालतका प्रधान न्यायाधीश न्यायाधीशहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी लोकतान्त्रिक शक्तिहरूलाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र हाम्रो शक्तिलाई अगाडि बढाउनका निमित्त फेरि पनि लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएर जुन बाँकी रहेका प्रतिगमनका अवशेषहरू छन् तिनीहरू सदा सदाका निमित्त हटाएर हामी त्यो लोकतान्त्रिक खुला एउटा प्रतिस्पर्धामा अगाडि जान चाहन्छौँ। र अब प्रतिनिधि सभा पुनर्स्थापना भएको छ। यो पुनर्स्थापना भइसकेपछि अब नयाँ सरकार बन्नेछ, नयाँ सरकारबाट नयाँ कार्यक्रमहरू अगाडि बढ्नेछ र लोकतान्त्रिक ट्र्याकबाट अगाडि जान जुन किसिमको एउटा दुस्साहस आज प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो, आज उहाँहरूको सपना चकनाचुर भएको छ। त्यस कारणले हामी लोकतान्त्रिक शक्तिको जित भएको छ। यो लोकतान्त्रिक शक्तिको जितका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म।